मलाई यस शुभ घडीमा तपाईहरु सँगसँगै रही सुखी खुसी साथासाथ गर्न पाउँदा अत्यन्त हर्षानुभूत भएको पनि म अवगत गराउन चाहन्छु। यस विशेष अवसरमा कर्तव्य पालनाको क्रममा प्राण उत्सर्ग गर्नुहुने प्रथम सङ्गठन प्रमुख तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठज्यू लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै उहाँहरूको परिवारजनप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पालनाको क्रममा घाइते अशक्त भई स्वास्थ्य लाभ गरिरहनुभएका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यसैगरी यस गरिमामय सङ्गठनमा जीवनका ऊर्जाशील समय व्यतीत गरी सेवानिवृत्त हुनुभएका अवकाशप्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको अमूल्य योगदानको कदर गर्दै उहाँहरूप्रति हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस स्थापना दिवसको विशेष अवसरमा यस गणको उत्तरोत्तर प्रगतिको कामना गर्दै गणपतिज्यू लगायत कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूमा हार्दिक बधाई तथा अझै परिष्कृत एवं थप ऊर्जावान भई गणको उन्नति प्रगति तथा राष्ट्र सेवामा अझै दत्तचित्त र निष्ठावान भई अगाडि बढ्नको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देश विषम सुरक्षा चुनौतीबाट गुज्रिरहेको बखत स्थापना भएको यस सशस्त्र प्रहरी बल नेपालले छोटो समयमा गर्विलो इतिहास कायम गर्दै अगाडि बढिरहेको सर्वविदितै छ। स्थापनाकालदेखि राष्ट्रिय जीवनमा आइपरेका विभिन्न सुरक्षा चुनौतीहरू, प्राकृतिक प्रकोप, महामारी, विपद लगायतका चुनौतीहरूका सफलतापूर्वक सामना गर्दै राज्यको एक भरपर्दो सुरक्षा निकायको रूपमा आफूलाई स्थापित गर्न सशस्त्र प्रहरी बल नेपाल सफल भएको छ। मुलुकभरि 77वटै जिल्ला तथा जिल्ला मातहत विभिन्न युनिटहरू मार्फत सीमित जनशक्ति तथा साधन स्रोतको बावजुद नतिजामुखी कार्य सम्पादन गर्दै आइरहेको सर्वविदितै छ। आर्थिक नगरीको रूपमा रहेको पर्सा जिल्लामा परिचालित भई राजस्व सङ्कलनमा सहयोग तथा पूर्वमा वीरगञ्जदेखि पश्चिममा ठोरीसम्म 107 किलोमिटर लामो खुला सिमाना तथा संवेदनशील स्थानहरूमा सुरक्षार्थ सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेक्वा पर्सा तथा मातहतका कार्यालयहरूबाट राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू अहोरात्र परिचालित भई सङ्गठनको योजना अनुरूप उत्कृष्ट तवरले कार्य सम्पादन गर्दै आइरहेको छ र कर्तव्य पथमा अझै इमान्दार, लगनशील एवं निष्ठावान भई कार्य सम्पादन गर्न यसै अवसरमा निर्देशन दिन चाहन्छु। हरेक सशस्त्र प्रहरी कर्मचारीले गर्ने व्यवहार तथा क्रियाकलाप स्थानीय जनताले प्रत्यक्ष अनुभव गरिरहेका हुन्छन्। हाम्रो राम्रो नराम्रो दुवै आचरण व्यवहारको साक्षीको रूपमा स्थानीयवासी हुने गर्दछ। असल कार्य सम्पादन गर्नुको विकल्प छैन र सीमामा तैनात सिपाही राज्यको झन्डा भएर उभिनुपर्छ भन्ने श्रीमान सङ्गठन प्रमुखज्यूको मान्यता बमोजिम परिचालित हुन समेत सकल दर्जाका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीलाई निर्देशन दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाललाई केन्द्रबाट प्राप्त हुने साधन स्रोतले मात्रै कार्यक्षेत्रमा आवश्यक साधन स्रोत पर्याप्त नहुने हुँदा प्रदेश सरकार, स्थानीय सरकार लगायत विभिन्न सङ्घ संस्थाको समेत सहयोग र सद्भावको आवश्यकता पर्दछ। यस अवस्थालाई मनन गरी प्रभावकारी समन्वय र सहकार्यमा गण परिसरमा विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गरी गणलाई थप सुविधा सम्पन्न गर्नुभएकोमा गणपति तथा गण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सीमित साधन स्रोतको बावजुद पनि गणपति लगायत कार्य सम्पूर्ण सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीको अथक प्रयासबाट गणपति निवासमा सुविधा सम्पन्न पाहुना कोठाहरू, जुओ ब्यारेक र अपरेसन तथा विपद व्यवस्थापन स्तरको निर्माण कार्य सम्पन्न गर्नुका साथै सिओमेसको स्तरोन्नति, विभिन्न ट्रेड हाउसहरूका भवनहरूको निर्माण, शुद्ध पिउने पानीको व्यवस्था, कार्यालयभित्र हुन सक्ने आगलागी जस्ता विपदका घटनाहरूको नियन्त्रणका लागि फायर हाइड्रेन्टको निर्माण, गणमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीको व्यक्तिगत सवारी साधनहरू राख्न समेत।
ग्यारेजको निर्माण, विभिन्न भौतिक संरचना समेत मर्मत सम्भार, बिलादार तथा जवानको मेस व्यवस्थापन तथा विगतका वर्षहरूको तुलनामा अवैध चोरी निकासी तथा पैठारी बरामदमा उल्लेखनीय वृद्धि, जिल्लाको सुरक्षा समिति लगायत विभिन्न सरोकारवाला निकायहरूसँग आवश्यक समन्वय गरी उत्कृष्ट तौरले समयमा नै प्रभावकारी कार्य सम्पादन गर्ने गरेको पाइएको छ। यसको लागि यस गणका गणपतिज्यू लगायत सम्पूर्ण सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई यसै कार्यक्रमको अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। राज्य प्रदत्त जिम्मेवारीहरूलाई समय सापेक्ष प्रभावकारी बनाउन वर्तमान सङ्गठन प्रमुखको सोच अनुसार border security, internal security, revenue support तथा डिजास्टर म्यानेजमेन्टलाई प्राथमिकता दिँदै BIRD bird अवधारणा अनुरूप कार्य सम्पादन गर्दै आइरहेको विदितै छ। सशस्त्र प्रहरी बल नेपालको परिचालन देशभरि उत्तरतर्फ उच्च हिमाली कठिन भूभागदेखि दक्षिणतर्फ खुल्ला संवेदनशील एवं चुनौतीपूर्ण सिमानाको सीमा सुरक्षा, एकातिर वर्षेनी आउने विभिन्न प्रकृतिको प्राकृतिक विपदहरूमा उद्धार तथा व्यवस्थापन कार्यको चुनौती, अर्कोतर्फ विभिन्न आपराधिक गतिविधि, लागु पदार्थ र अवैध सामग्रीहरूको ओसार पसार रोकथाम, अवैध आर्थिक चलखेलबाट उत्पन्न हुने सुरक्षा चुनौतीहरू, सामाजिक, धार्मिक एवं सांस्कृतिक नाममा उत्पन्न हुने असहज परिस्थिति, सशस्त्र प्रहरी सशस्त्र गतिविधिहरू, सीमापार अपराध, सीमावर्ती इलाकामा हुने अन्य अपराध, मानव बेचबिखन तथा ओसार पसार, हत्या, अपहरण, बन्धक जस्ता चुनौतीहरूको सामना गरी नागरिकहरूको सुरक्षा एवं प्रत्यक्ष सरोकार राख्ने कार्यहरू गर्नु सशस्त्र प्रहरी बलको नेपालको प्रमुख दायित्व हो। सङ्गठनले लिएको नीति तथा योजना कार्यान्वयनका लागि आगामी दिनहरूमा अझ नतिजामुखी र परिष्कृत भएर राज्य प्रदत्त जिम्मेवारीलाई परिणाममुखी देखिने गरी कुशलताका साथ कार्य गर्नु हुनेछ भन्ने भरपुर विश्वास लिएको छु।